नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा पर्न थालेपछि रवि लामिछाने प्रति देखाउन थाले यसरी सहानुभूति। बिन्दा पाण्डेलाई पार्टी जिम्मेवारीमा फर्काउन ओली तयार राखे यस्तो शर्त। अर्ध संक्षेप लघुवित्त पीडितले आन्दोलन चर्काउने 2700 बिन्दुबाट फर्कियो बजार। 25 करोड प्रकरणमा ट्रक चालक र मालिक नारायण पौडेल विरुद्ध मुद्दा दायर। एमाले अध्यक्षको प्रिय पात्र राजातिर लपक्क। सुतिरहेको अवस्थामा मजदुर मृत भेटिए, कसले मार्यो कि आफै भयो यस्तो? केपी ओली भेटेपछि मन्त्री परिषदको बैठक बोलाए केपी ओलीले। 5% जनमत नभएकोले सत्ता कब्जा गर्न खोजेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। काठमाडौँ सहित छुट्टा छुट्टै स्थानमा 3 जनाको हत्या शव फेला पर्यो। भ्रष्टाचारी बिचौलिया र दलालहरू मिलेर मलाई हटाए, नयाँ सरकार बनाए। पुष्पकमल दाहाल प्रचण्डको आक्रोश। आधारभूत तहमै नतिजा कमजोर, 1000 बढी विद्यार्थी 216 जना मात्रै उत्तीर्ण। प्रचण्डको कार्ड र काङ्ग्रेस नेताको विरोधले ओली देउवा सम्बन्धमा दरार कि झन मजबुत, यसको पूरा जानकारी। के भयो त आजको छलफल? किसानलाई सम्मान गर्दै सकियो चौरी पर्यटन महोत्सव। नयाँ गभर्नर नियुक्तिमा सर्वोच्च अदालत अल्पकालीन अवरोध। ललितपुरमा एक महिनादेखि बेपत्ता बालिकाको आफ्नै दाजुले हत्या गरेको खुलासा। टिप्परको टक्करबाट काभ्रेमा 4 वर्षीय बालिकाको मृत्यु। सार्वजनिक पदमा रहेकाहरूले सामुदायिक विद्यालयमा छोराछोरी नपढाए सेवा सुविधा कटौती गरिने जिक्र। पहिलो चालमै मात खाएका थिए राजा ज्ञानेन्द्रले, दोस्रोमा पनि मात खाए। 65 वर्ष उमेर ननागेकालाई गभर्नर नबनाउन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। गभर्नर नियुक्तिका लागि संशोधित मापदण्ड कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। सत्ता बाहिर हुँदाका ती ओली सत्तामा आएपछिका यी ओली के छ त फरक? त्रिवीको उपकुलपतिमा जिम्मेवारीमा डाक्टर केसीलाई नियुक्त गरियो। काङ्ग्रेस केन्द्रीय समितिको बैठक वैशाख 17 गते बस्ने जिकिर। शिक्षकहरूको मागप्रति सरकार गम्भीर रहेको ऊर्जा जलस्रोत मन्त्रीको भनाई। तिनकुनेको घटनामा ज्यान गुमाएका सबिन महर्जनकी छोरीलाई काङ्ग्रेस कोषाध्यक्ष श्रेष्ठले निशुल्क पढाइदिने। आन्दोलनमा सहभागी नहुने शिक्षकमाथि महासंघको गोप्य निगरानी। रैथाने संस्कृति जोगाउन लिङचुङबुङ कर्मचारीलाई हप्तामा 2 दिन जातीय पोसाक। संशोधित गभर्नर नियुक्ति मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। बालुवाटारमा वार्ता भएपछि देउवाले एकाएक बोलाए काङ्ग्रेस कार्य समितिको बैठक। खड्ग केसीलाई उपकुलपतिको जिम्मेवारी। सामान्य विवादमा बहिनीको हत्या, लास पानी ट्याङ्कीमा हालेर बेपत्ता भएका दाजु पत्ता लाग्यो यसरी। मानव अधिकार आयोगले भन्यो शिक्षकहरूको समस्या यथाशीघ्र समाधान गर। गुल्मीमा सुतिरहेको अवस्थामा मजदुरको मृत्यु। काङ्ग्रेसले बैठक बोलायो। के के विषयमा हुँदैछ छलफल? केपी ओलीको सरकार धरापमा पर्न थालेपछि केपी ओली अब कता जालन? पानी ट्याङ्कीमा बालिकाको शव भेटिएको प्रकरणमा कान्छा दाजु पक्राउ, भोलिपल्ट पनि पुगेका थिए घटनास्थलमा। सोभिता र अञ्जनालाई सम्मान गर्दै सभामुखले भने यस्तो कडा आन्दोलन गर्ने लघुवित्त तथा सहकारी पीडितहरूको चेतावनी। राजनीतिक गतिविधिमा संलग्न भएको आरोप लागेका अमेरिकी नागरिकले छाडे नेपाल। विवाह भएको 9 महिनासम्म पनि श्रीमान युवराजसँग शारीरिक सम्बन्ध नभएको अरुणिमा लम्सालको दावी। र केपी ओलीले देउवालाई भने विपक्षीले खेल्ने मौका पाए असन्तुष्टिबारे काङ्ग्रेस नेताहरूसँग कुरा गर्नुहोस्। दीपक बोहराको विरासत धान्न 2 छोरा र नातिनी तयार। राप्रपाले कसलाई बनाउला त उपनिर्वाचनमा उम्मेद्वार? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चतुर खेलाडी हुन्। राजनीतिका चतुर खेलाडी केपी शर्मा ओलीले आफ्नो सरकार धरापमा पर्न थालेको सुइको पाएपछि रवि लामिछानेको पार्टी रासपालाई फकाउन अगाडि बढेको खुलासा भएको छ। रवि लामिछानेलाई छुटाउने गरी तयारी गर्ने आफूले र आफूलाई साथ दिन आग्रह गरेको विश्वस्त स्रोतले जानकारी दिएको छ। रवि लामिछानेलाई आफ्नो हातमा लिन सके फेरि अर्को सरकार बन्न सक्ने सम्भावना न्यून हुने र बने पनि धेरै टिक्न नसक्ने हुनाले उनले रवि लामिछानेको पार्टी रासपालाई फकाउने तयारीमा लागेको खुलासा भएको छ। रवि लामिछाने हिरासतमा पुगेपछि केपी शर्मा ओलीले विभिन्न तर्फबाट छलफल चलाइरहेको जिकिर गरिएको छ। त्यस्तै सरकार बनेको 9 महिना पुग्दा पनि सरकारको कार्य सम्पादनप्रति साझेदार दल नै असन्तुष्ट देखिएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्रीदेखि अन्य नेताहरू निरन्तर सरकारको विरोधमा उत्रिँदा सभापति देउवा भने मौन छन्। महामन्त्री गगनकुमार थापा सरकारप्रति आक्रोशित बने पनि उनको आक्रोश अर्थपूर्ण बन्न सकेको छैन। सरकार सञ्चालनका लागि बनाइएको संयन्त्रका सदस्यको थापाको आक्रोशलाई सभापति देउवाले नजरअन्दाज गरिरहेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमालेबीच सहकार्यमा सरकार बनेको 9 महिना पुग्यो। संसदको दुई ठूला दलले संविधान संशोधन लगायतका मुख्य 7वटा बुँदामा सहमति जनाएर सरकार निर्माण गरे पनि सरकारको कामप्रति नेपाली काङ्ग्रेस खुसी छैन। प्रधानमन्त्री केपी शर्मा ओली र उनको नेतृत्वको सरकारका मन्त्रीहरूको कार्य सम्पादनप्रति महामन्त्री थापाले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पनि उनले सरकारको आलोचना गर्न छाडेनन्। उनले सरकारले नागरिकको अपेक्षाहरू पूरा गर्न गति लिन नसकेको आरोप लगाएका थिए। दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएपछि संविधानमा बदलाव ल्याउनेदेखि विकास निर्माणको कामलाई तीव्रता दिने अपेक्षा गरे पनि त्यसअनुसार काम हुन नसकेको भन्दै आपत्ति जनाए। महामन्त्री थापा यतिमै रोकिएनन्। उनले बिचौलियाहरूको पहुँच प्रधानमन्त्री शयन कक्षसम्म हुने गरेको समेत आरोप लगाएका छन्। त्यस्तै सर्वोच्च अदालतले सार्वजनिक निकायमा 65 वर्ष उमेर नागेकालाई पदाधिकारी वा सदस्य नियुक्ति गर्नका लागि सरकारले मापदण्ड गरेको संशोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। गभर्नर नियुक्ति प्रक्रिया अगाडि बढ्ने बेला अर्थ मन्त्रालयले मापदण्ड संशोधन गरी 65 वर्ष उमेर पुगेकालाई पनि नियुक्त गर्ने प्रावधान राखेको थियो। अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यहरूको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 दोस्रो संशोधन मार्फत 65 वर्ष उमेर पार गरेको व्यक्तिहरूलाई पदाधिकारी र सदस्य नियुक्त हुने बाटो खोलेको थियो। अधिवक्ता विशाल थापाले उक्त प्रावधान विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश पाण्डेको इजलासले मंगलबार उक्त मुद्दामा अन्तरिम आदेश सुनवाईका लागि वैशाख 7 मा बोलाएको छ। सरकारले संशोधन गरेको मापदण्ड अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकाय भनेर राष्ट्र बैंक, धितोपत्र बोर्ड, बीमा प्राधिकरण लगायत 15वटा संस्था छन्। तत्कालका लागि राष्ट्र बैंकको गभर्नर नियुक्तिलाई लक्षित गरी उक्त मापदण्ड संशोधन गरिएको भन्दै सरकारको आलोचना भएको थियो भने सर्वोच्चमा रिट निवेदन परेको थियो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले तत्कालका लागि उक्त मापदण्ड कार्यान्वयन नगर्न भनेर अल्पकालीन अन्तरिम आदेश जारी भएको र अन्तरिम आदेशको छलफलका लागि रिट निवेदक र सरकारलाई आगामी आइतबार बोलाउने गरी पेशी तोक्न आदेश दिएको उल्लेख गरिएको छ। उता राष्ट्रिय मानव अधिकार आयोगले नेपालमा आन्दोलनरत शिक्षकहरूको माग तत्काल वार्ताबाट समाधान गर्न आग्रह गरेका छन्। शिक्षक महासंघको आन्दोलनका कारणले विद्यालय बन्द हुँदा बालबालिकाको शिक्षा अधिकारको सुनिश्चिततामा बाधा पुगेको भन्दै मंगलबार विज्ञप्ति मार्फत आयोगका प्रवक्ता टीकाराम पोखरेलले शिक्षकहरूको माग वार्ताकाबाट समाधान गर्नुपर्ने औल्याएका छन्। विद्यालयका शिक्षकहरूले आफ्नो वृत्ति विकासका साथै संस्थागत हकहितका लागि माग राख्नु, विचार व्यक्त गर्नु, शान्तिपूर्ण प्रदर्शन गर्नु मानव अधिकारको मूल्य मान्यता अनुकूल नै हुन्छ, तर आफ्ना मागहरू सम्बोधन गराउन आन्दोलन नै गर्नुपर्ने वातावरणको सिर्जना हुनु चिन्ताको विषय हो। विद्यालय बन्द हुँदा बालबालिकाको शिक्षाको अधिकारको सुनिश्चिततामा बाधा उत्पन्न हुने देखिएको छ, विज्ञप्तिमा भनिएको छ। चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा उत्रेका शिक्षक महासंघ 25 गतेदेखि शैक्षिक आम हडतालमा समेत रहेका छन्। यस्तै महासंघले सोमबारबाट सुरु भएको नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना पाठ्यपुस्तक वितरणको साथै विद्यालय सञ्चालनमा सहभागी नहुने घोषणा गरेको छ। साथै महासंघले कक्षा 12 को वैशाख 11 गतेदेखि सुरु परीक्षा र एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षणमा पनि सहभागी नहुन शिक्षक कर्मचारीले आपिल गरेको छ। आयोगले आन्दोलनको अनुगमन गरेको जनाउँदै बालबालिकाको शिक्षाका अधिकार प्राप्त गर्न गएको असरप्रति ध्यान आकर्षण भएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, शिक्षक आन्दोलन लम्बिँदै गए एसईईको नतिजा, कक्षा 12 को परीक्षा र बालबालिकाको भर्ना अभियान समेत प्रभावित हुने देखिएको छ। शिक्षक आन्दोलनले माइतीघर क्षेत्रमा सहज आवागमनमा समेत अवरोध सिर्जना भएको पाइएको छ। उता एमालेलाई सिद्ध्याउँछु, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गएको चैत्र 29 गते सार्वजनिक चेतावनी दिएका थिए। रूपन्देहीमा भएको जागरण सभामा उनले ओली बिनाको एमाले बनाउन चाहेको भए 15-20 वर्ष कुर्न पनि आग्रह गरेका थिए। केपी ओली बिनाको अभियान चलाउनेले 15-20 वर्ष पर्खनु पर्दछ अनि भेटिन्छ केपी ओली बिनाको एमाले, उनको भनाइ थियो। उनले यस्तो बताएका थिए। ओली बिनाको अभियान कसले चलाइरहेको छ? ओलीले सार्वजनिक गरेको खुल्ला रूपमा खुलाएनन्, खुलाउने कुरा पनि भएन, तर पछिल्लो समय ओली आफ्नो विकल्प खोजिरहेको विषयमा जानकार छन् तर प्रतिकार गरिरहेका छन्। 23 चैत्रमा मात्रै उनले कास्की पोखरामा अहिले आफ्नो कपाल पलाउन थालेको भन्दै ओली बिनाको एमाले भन्ने प्रति दया लागेर आउने बताएका थिए। कास्की जिल्ला कमिटिको नवनिर्वाचितलाई शपथ कार्यक्रममा सम्बोधन गर्दै ओलीले भनेका थिए, पोहोर परार मेरो सबै कपाल झरेको थियो, अहिले कपाल पलाउन थालेको छ, रोपेको होइन आफै पलाउन थालेको छ। 20 वर्ष जति अरू कसैले आश नगरे हुन्छ। उनकै अभिव्यक्तिबाट प्रष्ट हुने विषय हो कि एमालेको 2083 मङ्सिरमा हुने 11औं महाधिवेशनबाट ओली तेस्रो पटक पार्टी अध्यक्ष बन्ने उत्कृष्ट चाहनामा छन्। 74 वर्षीय हुने अब एक पटकका लागि मात्र होइन, पटक पटक पार्टी अध्यक्ष बन्न चाहन्छन्। त्यसैले उनी भनिरहेका छन्, पार्टी नेतृत्वको लागि कसैले आश नगर्दा हुन्छ। पार्टीको विधान अनुसार 5 वर्षमा महाधिवेशन गर्नुपर्ने हुन्छ। ओलीकै भने अनुसारमा 20 वर्ष पर्खनु पर्ने हो भने अझै ओली धेरै पटक पार्टी अध्यक्ष बन्न चाहिरहेको देखिएको छ। पार्टी अध्यक्ष बन्ने उत्कृष्ट चाहनाले नै ओलीले पार्टीको 10औं महाधिवेशनमा पारित गरेको 70 वर्षीय उमेर हदलाई हालका लागि निलम्बन गरेका थिए। उता काठमाडौँको टोखाबाट बरामद करिब 25 करोड रुपियाँ बराबरको विदेशी मुद्रा तस्करीमा दुईजना विरुद्ध अभियोग पत्र दायर भएको छ। राजस्व अनुसन्धान विभागले ट्रकमा चालक समेत रहेको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको फुच्चे भनिने कुसाङ लामा र नारायण पौडेललाई मुख्य अभियुक्त बनाई अभियोग पत्र दायर गरेको छ। मंगलबार जिल्ला अदालत काठमाडौँमा उनी विरुद्ध विदेशी विनिमय ऐन अन्तर्गत मुद्दा दर्ता गराई 25,34,78,842 रुपियाँ बिगो दावी गरिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। युरो र डलर बरामद भए लगत्तै पौडेलले भने सम्पर्कविहीन रहेका छन्। पौडेल विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। ट्रकको पल्स बटममा लुकाएर स्थल नाका हुँदै रसुवागढी चीनको केरुङतर्फ तस्करी गर्न लगिएको 13,75,150 युरो र 3,20,850 अमेरिकी डलरसहित चैत्र 4 गते कुसाङ लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। बरामद विदेशी मुद्रा ना 7 ख 1652 नम्बरको ट्रकसहित लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको थियो। त्यस्तै संसारमै उत्कृष्ट साबित भएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था फालेर राजतन्त्र फर्काउन लागेकाहरूको अभियान अलपत्र अवस्थामा पुगेको छ। राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनार्थ आन्दोलन हाँक्ने गरी कमान्डर तोकिएकादेखि अन्य अग्रमोर्चामा खट्ने अन्य व्यक्तिगत व्यक्तिहरू नै नजरबन्द तथा प्रहरी हिरासतमा पुगेपछि राजतन्त्र फर्काउने अभियान तुइएको आम बुझाइ छ। पछिल्लो प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि व्यवस्था नै ढाल्ने भन्दै औँसिएका राजावादीले चैत्र 15 गते तिनकुनेमा आफैले मचाएको अराजकताको शिकार बनेका हुन्। ठूलो जनधनको क्षति हुने गरी भएको उक्त हिंसात्मक आन्दोलनपछि प्रहरीको फन्दामा पर्ने त परिगए, जोगिएका राजावादी पनि अहिले आफै त्रास र सशङ्कित देखिन्छन्। तिनकुने घटना आन्दोलनको कमान्डर तोकिएका दुर्गा परसाई अहिले प्रहरी हिरासतमा छन्। आन्दोलन अराजक बनेसँगै ठूलो मानवीय तथा भौतिक क्षति भएपछि फरार भएका उनलाई केही दिन अघि प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको हो। उक्त आन्दोलनले लालमोहर लगाउने संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी अहिले नजरबन्दमा छन्। पूर्व राजा शाहले नै उनलाई सबै राजावादीका लागि स्वीकार्य हुने बुझाइका साथ उक्त जिम्मेवारी दिएको बताइएको थियो। तर सुवेदी नजरबन्दमा परेपछि संयुक्त समितिको जिम्मेवारी पनि डाक्टर जगमान गुरुङले सम्हालिरहेका छन्। आन्दोलनको साझा पक्राउ परेका संयुक्त जनआन्दोलन समितिका दुई सदस्य रविन्द्र मिश्र र धवल शमशेर राणा पनि प्रहरी हिरासतमै छन्। राप्रपा वरिष्ठ उपाध्यक्ष समेत रहेका मिश्र समितिको सदस्य सचिव हुन् भने राप्रपा महामन्त्री समेत रहेका राणा संयुक्त समिति अन्तर्गत आन्दोलन परिचालन समितिका संयोजक हुन्। यसबाहेक आन्दोलनको नाममा अराजकता मच्याउने दर्जनौं आन्दोलनकारीहरू प्रहरी नियन्त्रणमा छन्। उनीहरूले सार्वजनिक सम्पत्ति, दलको पार्टी कार्यालय र निजी घर तथा पसलहरूमा तोडफोड, आगजनी, लुटपाट गरेका थिए। उनीहरूमाथि विभिन्न कसुरमा प्रहरीले अनुसन्धान गरिराखेको छ। यसरी आन्दोलनको अग्रमोर्चामा खटिएका र दर्जनौं आन्दोलनकारीलाई पक्राउ गरेर अनुसन्धान थालिएपछि राजावादी आन्दोलन तुहिएको टिप्पणी हुन थालेको छ। यसो त पूर्व राजा शाह पनि संयमित सुनिन थालेका छन्। तिनकुने घटनामा प्रत्यक्ष संलग्न रहेको भन्दै उनीमाथि पनि अनुसन्धान हुनुपर्ने बलियो मत व्यक्त भइरहँदा उनी थप आक्रामक भएनन्। नव वर्ष 2082 को शुभकामना दिँदा शाहले 7 फागुनमा जस्तो राजावादीलाई हौसाउ अभिव्यक्ति दिएनन्, बरु यसपटक उनले मुलुकको व्यवस्था र सुधारको सम्भावनाबारे लामो समय खर्चिएका छन्। राजावादीहरू आन्दोलन तुहिएको भन्ने टिप्पणी अस्वीकार गर्दछन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनार्थ गठित संयुक्त जनआन्दोलन परिचालन समितिको संयोजक डाक्टर जगमान गुरुङ राजावादीहरूकै पनि त्यो आन्दोलन तुहिएको बुझाइ भए पनि त्यस्तो नभएको बताउँछन्। उनी भन्छन्, 15 गतेको आन्दोलनदेखि राजावादीहरूको आन्दोलन तुहियो भने व्यापक छ। राजावादीहरूकै मध्येबाट कतिपयले पनि यो कि त भन्ने परेको छ, तर त्यस्तो होइन उनले बताएका छन्। विक्रम सम्वत 2081मा 2 लाख पर्यटकले बन्दीपुर भ्रमण गरेका छन्। 2,10,000 पर्यटकले बन्दीपुर भ्रमण गरेको बन्दीपुर भ्रमण वर्ष सचिवालयले जनाएको छ। उक्त अवधिमा 60,000 विदेशी पर्यटक र 1,50,000 स्वदेशी पर्यटक आएका हुन्। सचिवालयका अनुसार गत जनवरी 1 तारिकदेखि जारी बन्दीपुर भ्रमण वर्षको क्रममा पूर्वाधार विकास, तथ्याङ्क सङ्कलन, दक्ष जनशक्ति उत्पादन, पर्यटन व्यवसायको स्तर मापन कार्यक्रम गरिएका छन्। प्रशस्त किनमेल गर्ने र लामो समयसम्म पर्यटकलाई नगर क्षेत्रमा नै आकर्षित गर्ने उद्देश्यका साथ अतिथि सत्कार लगायत गतिविधि गुणस्तरीय बनाइएको छ। पर्यटकीय गन्तव्य र उपजहरूको विस्तार, पर्यटकीय सेवा सुविधा वृद्धिमा जोड दिएको छ। बन्दीपुर जापान, चीन, Italy, Spain, Netherlands, France, Germany, America, Denmark, Pakistan, Australia, संयुक्त अधिराज्य, दक्षिण Korea, Belgium, Thailand, Switzerland, Malaysia, Portugal, check Republic, Iran, Bharat, Greece र अर्जेन्टिनाबाट पर्यटक आएका थिए। उता गोर्खा जितगढी पदयात्राको क्रममा मंगलबार पाल्पा आइपुगेको नेपाली सेनाको टोली गत चैत्र 28 गते गोर्खाबाट पदयात्रा सुरु गरेको नेपाली सेनाको टोली गोर्खा तनहुँ स्याङ्जा हुँदै आज पाल्पा आएको हो। केलादी घाटमा स्वागत पश्चात पाल्पाका विभिन्न स्थान हुँदै सो टोली रूपन्देही जितगढी किल्लातर्फ अगाडि बढेको देखिएको छ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निलम्बित स्थायी समिति सदस्य डाक्टर वृन्दा पाण्डेलाई पार्टीको जिम्मेवारी दिन तयार भएका छन्। त्यसका लागि अध्यक्ष ओलीले अनुशासनको शर्त राखेका छन्। 11 पुस 2081मा बसेको नेकपा एमालेको सचिवालय बैठकले डाक्टर पाण्डे सहित पूर्व उपाध्यक्ष डाक्टर भीम रावल र केन्द्रीय सदस्य उषा किरण तिम्लिसेनलाई कारबाही गरेका थिए। रावललाई निष्कासन गरेको थियो भने पाण्डे र तिम्लिसेनलाई 6 महिनाका लागि निलम्बन गरिएको थियो। निलम्बनको समय सकिएपछि मंगलबार अध्यक्ष ओलीले डाक्टर पाण्डेसँग भेट गरेका हुन्। स्रोतका अनुसार ओलीले पाण्डेसँग 40 मिनट संवाद गरेका थिए। पाण्डेलाई जिम्मेवारी दिन तयार रहेको तर त्यसका लागि अनुशासनमा बसेर काम गर्नुपर्ने शर्त राखेको स्रोतले जनायो। उनीहरूलाई कारबाही गर्दा उपाध्यक्ष त्रिय युवराज गेवाली, अष्टलक्ष्मी साखे, सुरेन्द्र पाण्डे र सचिव द्वय योगेश भट्टराई, गोकर्ण विष्टले असहमति राखेका थिए। यससँगै ती नेताहरूले व्यावसायिक मिनबहादुर गुरुङले पार्टीलाई दिएको 10 रोपनी 14 आना जग्गाबारे अभिव्यक्ति दिएका थिए। उनीहरूले दान बनेको आलिसान बिल्डिङ भन्दा महानगरमा बनेको सानै घर प्यारो हुने बताएका थिए। त्यस्तै कालीकोटको राजकोट नगरपालिकाको मोतीराम माविका शिक्षक उपेन्द्र प्रसाद सिंहखाडा गएको 2 हप्तादेखि अरू शिक्षकहरूसँगै काठमाडौँ आएर आन्दोलन गरिरहनु भएको छ। आन्दोलनकै लागि काठमाडौँ बस्न सजिलो छैन। काठमाडौँमै परिवार सदस्य र आफन्त भएकाहरूका लागि ठिकै छ, कोही पनि नभएकाले होटेलमा बस्ने गरेका छन्। सिंहखाडाले अहिलेसम्म त आफैसँग भएको पैसा केही खर्च गरेर आन्दोलनमा सहभागी जनाउनुभयो, तर अब आन्दोलनका लागि काठमाडौँमा बस्न उहाँहरूको समस्या हुन थालेको छ। शिक्षकहरूको आन्दोलनको लागि काठमाडौँ आएर सुन्दराको एउटा होटेलमा बसेको सिंहखाडा भन्नुहुन्छ, जसोतसो बसिरहेको छु, दिनदिनै खर्च बढिरहेको छ। आज 14औं दिनसम्म भोक तिर्खा नबनी शिक्षकहरू आन्दोलनमा सहभागी भएका हुन्। बस्ने खानेको समस्या भए पनि कुनै हालतमा आन्दोलन सफल पार्नुपर्ने सोलुखुम्बुको सोताङ गाउँपालिकामा रहेको जनपञ्च आधारभूत विद्यालयका प्रधानाध्यापक हितबहादुर दाहालले बताउनुहुन्छ। होटेलमा बसिराखेका छौँ, एक रात सुतेको 1000 रुपियाँ तिर्नुपर्छ। यस्तै खाजा खाना गर्दा खर्च उस्तै भइरहेको छ, उहाँले भन्नुभयो। यसरी आन्दोलन गर्न बाध्य पार्ने सरकारले कानमा तेल हालेर बसेको छ। कोइलालीबाट आन्दोलन गर्न आउनुभएका शिक्षक कडक मणि खड्काको भनाइ पनि उस्तै रहेको छ। शिक्षकहरूलाई खान बस्नुको समस्या हुन थालेपछि आन्दोलन नै तुइने हो कि भन्ने चिन्ता पर्न थालेको छ, तर सरकारले कानमा तेल हालेर बसेको जिकिर गरिएको छ।